काँग्रेसको माया लाग्छ मलाई। हेर्दा हेर्दै काँग्रेस सर्पको खेल जस्तो 99मा पुगेर स्वाट यता विखण्डनवाद समाप्त पारियो, त्यसमा छाती पिटेर रोएका छन्। विखण्डनवाद समाप्त पारियो किन? यी पक्षहरू काँग्रेसका देखेर टिट लाग्छ मलाई। अबको प्रयास के भन्दा कम्युनिस्ट सरकार हटाउने, राजतन्त्र आए त उनीहरूलाई मन्जुर छ नि, काँग्रेसले उनीहरूलाई समर्थन गरिराखेको छ, सुन्नुभएको होला। कठै बरा काँग्रेस कहाँ पुग्यो हेर्दा हेर्दै। काँग्रेसको माया लाग्छ मलाई। हेर्दा हेर्दै काँग्रेस सर्पको खेल जस्तो 99मा पुगेर स्वाट वैचारिक स्खलन समेत भइसक्यो। कमसेकम विचारमा त काँग्रेस लोकतान्त्रिक हुनुपर्ने, त्यो पनि छैन। यस्ता पक्षहरू
के अन गरेर
नेपाली काँग्रेस के बोल्ने के नबोल्ने भोलि आजका उनीहरूका मन्तव्यका श्रृङ्खलाहरू भोलि हेर्दा के ठहरिन्छन् त?
अझ जेब्रा पनि अन गर।
यता विखण्डनवाद समाप्त पारियो, त्यसमा छाती पिटेर रोएका छन्। विखण्डनवाद समाप्त पारियो किन?
अझ जेब्रा पनि अन गर, पिकिङ अन गर।
अचम्मको रुवाबासी छ।
कहाँ आउँछ?
अर्कोतिर शान्ति सुव्यवस्था कायम गर्नका लागि वितण्डा, बम विस्फोट, विध्वंस, त्यसलाई नगर भनेर एक वर्ष हामीले सम्झायौँ, भएन। त्यसपछि हामीले निषेध गर्यौँ। अनि यो वितण्डालाई निषेध किन गरेको? उहाँहरू फेरि छाती पिट्न थाले। यी पक्षहरू काँग्रेसका देखेर टिट लाग्छ मलाई। काँग्रेस एउटा पुरानो लोकतन्त्रका निम्ति लडेको भनेको पार्टीले यस प्रकारका अत्यन्त अल्पदृष्टिका सोच विचारहरू प्रकट गर्नु उचित होइन। त म साथीहरूलाई बहुतै स्पष्टता र दृढताका साथ एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। कुनै प्रकारका भ्रममा नपर्नुहोस्। हाम्रो काँधमा असाधारण जिम्मेवारी आएको छ र हामीलाई दुनियाँका प्रगतिशील जनताले हेरिरहेका छन्। शान्तिपूर्ण बाटोबाट, शान्तिपूर्ण ढङ्गबाट जनताले आफ्नो हातमा सार्वभौम सत्ता लिन सक्ने रहेछ। नेपालबाट सिकौँ। हिंसा भइरहेका ठाउँहरूले हिंसा कसरी अन्त्य गर्ने, द्वन्द्व कसरी अन्त्य गर्ने र शान्ति कसरी स्थापना गर्ने, आज संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घका निकायहरू समेत त्यसरी हामीलाई हेरिरहेका।